नमस्कार। आज हामीले चाहिँ 21 नम्बर पाठको दोस्रो भाग हेर्दैछौँ है त। 21 को दोस्रो भाग। यसमा के रहेछ भन्दाखेरि सिन्छे र शरीर र मित भनेको तथा सिङसाङ भनेको लक्षण, शरीर र लक्षण रे है त। मैले यसो के लेख्न सुरु गरेँ, सिन्छे भनेको शरीर हो के अरे मोम भन्छ के अरे जान्नुभएको होला। मित भनेको तथा भनेको, सिङसाङ भनेको लक्षण भनेको, यसको चाहिँ छिङसे पनि हुन्छ है। छिङसे भनेको लक्षण, खल्यान भनेको सम्बन्धित शब्द, शरीर र सम्बन्धित शब्द। अब कहाँबाट हेरौँ, टाउकोबाट हेर्न सुरु गरौँ न। यसो एक दुईवटा कुराहरू हेरौँ के रहेछन् टाउकोलाई। मरी भनेको टाउको रहेछ, यसको अर्को चाहिँ कपाल पनि हुन्छ मरी भन्यो भने है। अनि मरीको मिनिङ है, टाउको त हुने रहेछ, अनि बुद्धि पनि भन्छ। ल जस्तो मरी नभएको भनेर कसैले गाली गर्यो भने कोरियामा, ओइ तेरो मरी छैन क्या भन्यो भने मरी अप्स, मरी अप्सयो भन्यो भनेदेखि बुद्धि छैन भनेर भनेको है त। अब त्यसो भए यो कपाललाई के भन्थ्यो भन्नुहुन्छ भने मरी खाराक भन्छ, तर कम परेको हुन्छ। एक दुईवटा क्वेसनमा चाहिँ आउन नि सक्छ मरी खाराक, किन भन्दाखेरि त्यो काम गर्ने ठाउँमा चाहिँ मेसिनको अगाडि चाहिँ मरी खारक चाहिँ बाँधेर काम गर्नुपर्छ अरे, कहिलेकाहीँ खल्लिँदा हुन्छ अरे मेसिन घुमिरहेको ठाउँमा। अब केटी मान्छेको चाहिँ मरी चाहिँ अड्किन सक्छ भन्नेमा चाहिँ आउन सक्छ, नत्र चाहिँ सामान्यतया मरी नै हुन्छ है त। अब खुई भनेको कान हो है, कानको पनि सिनोनिम त छ तर हामी भेटिन्न है। अलगुल भनेको अनुहार हो है, यसलाई आनम्यन पनि भन्छ, आनम्यन भनेको अनुहार है, आनम्यन अलगुलको सिनोनिम भयो। यी भनेको दाँत, यसलाई पनि छी, छी अथवा छिआ भनेर भन्छ। अनि इप्पाल पनि भन्छ, इप्पाल, इप्पाल। अब यो के हो त, यो एउटै हो, सिनोनिम हो है, यहाँभन्दा धेरै पढ्न आवश्यक छैन। त्यही पनि यी भनेको चाहिँ दाँत भनेको हो, दाँत। छिया भनेको चाहिँ दन्त भनेको हो, एउटै हो है, फेरि एउटै। इप्पाल भनेको दारा भनेको, दारा। त्यो हुनाले कसैको इप्पाल अरू मान्छेकोलाई इप्पाल तिम्रो भन्यो भने त्यति राम्रो हुन्न। आफ्नो आफन्त साथीभाइमा चाहिँ प्रयोग गर्न पाइयो कि इप्पाल भनेको, अरूको अगाडि चाहिँ त्यसरी इप्पाल भन्यो भने त्यति राम्रो शब्द चाहिँ मानिन्न है त। ल अब नुन भनेको आँखा रहेछ, नुन है, नुन भनेको आँखा रहेछ। अब कता कता आन भन्यो भने नि आँखा हुन्छ है, आन गुवा के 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 भन्छ जान्नु। खो भनेको नाक, यसको पनि सिनोनिम छ, यो त पढ्न पर्छ भने यसको सिनोनिम छ, तर त्यति पढ्न पर्दैन। कोरियनमा चाहिँ यसलाई यी पनि भन्छ। इप भनेको मुख रहेछ। ल मुख भन्ने बित्तिकै यसको मिनिङ के हुन्छ नि, भित्र छिर्नु भन्ने पढौँ एकदमै राम्रो हुन्छ। हुन त इप भनेको त मुख हो, तर भित्र छिर्नु भन्छ। अब जिब्रोलाई ह्य भन्छ, पढ्न पर्दैन, जिब्रोलाई पढ्नु परेन, नपढ्ने कुरालाई नपढेकै राम्रो हुन्छ। यसलाई इमा भन्छ, निधारलाई इमा भन्यो, पढ्न परेन। यो आँखी बाउ, आँखाको नानी केही पढ्न पर्दैन, त्यो हुनाले यसलाई यतातिर हामी समय खर्च गर्न हुँदैन है त। यहाँहरूले चाहिने कुरा मात्रै पढ्नु होला, नचाहिने कुराहरूलाई नपढ्नु होला। म अगाडि बढेँ। अब छातीतिर गइएछ, यसरी पढ्नु यति पढ्यो भने ठिक्क हुन्छ होला। ल खासुम भनेको छाती हो, तर यसलाई अब फे पनि भन्छ। फे भनेको नि छाती, फोक्सो है त। यो खासुम भनेको छाती, फे भनेको त फोक्सो हो, तर एउटैमा परेको अनि चलन छ। र खासुम भनेको फेरि अर्को चाहिँ माउम पनि हुन्छ है। खासुम अफायो भन्यो भनेदेखि मन दुख्यो भन्ने पनि अर्थ आउँछ। अब हामी यसैबाट यतातिर जाऊँ। हरि भनेको कम्मर भन्दो रहेछ। अब थुङ भन्यो भने ढाड हुन्छ, ढाड, ढ, ल ढाड है त। अनि सोनमुख भनेको नाडी रहेछ है, सोनमुख भनेको चाहिँ नाडी है त। सोनमुख सिगे भन्यो भने नाडी भएको घडी हुन्छ, सोनमुख भनेको नाडी। ल अनि सोनगाराक भनेको औँला रहेछ, यसलाई चाहिँ अब अम्जी सोनकाराक भन्छ। अम्जी बुढी औँला, अम्जी सोनकाराक भन्यो भने यो बुढी औँला भन्ने हुन्छ, नपढे नै हुन्छ है त। अम्जीलाई चाहिँ यसो सम्झ, आबजी र आबजी भनेको के बाबा, अमनी भनेको आमा, त्यसरी चाहिँ अम्जी बनाएको है त। ल थारी भनेको खुट्टा भयो, यसको पुल पनि अर्थ हुन्छ गरी जान्नुभएकै छ, थारी भन्यो भने पुल। अब के हो फालमोक भनेको, यो मोक भनेको चाहिँ नाडी भनेको है त। अब फेरि यसो माथि हेरौँ त, यसलाई चाहिँ मोक भन्छ है, यसलाई मोक, यो घाँटीलाई चाहिँ मोक भन्छ, यो घाँटीलाई मोक है। सोनमा भएको यो सानो घाँटीलाई, यो हातमा भएको घाँटीलाई सोनमोक भन्छ भने खुट्टामा भएको यो घाँटीलाई चाहिँ अब फालमुख भन्दो रहेछ। फाल भनेको त यो हो, त्यही भएर यसरी भन्दो रहेछ, सम्झिराख्नु होला। फाल भनेको खुट्टा भयो, यी फाल। यो मुरुप भनेको घुँडा रहेछ है। अब यो दुईटा यो हपक्ची भन्छ, चोङ्गारी भन्छ, यिनीहरूलाई त्यति नपढे नि हुन्छ है त। यो तिग्रा अनि के भन्छ पिँडौला भन्ने त्यति धेरै आउँदैन। फे भनेको पेट रहेछ, यसलाई उही पनि भन्छ, उही पनि भन्छ, अर्को फोक्कु पनि भन्छ, फोक्कु ल त पेटको सिनोनिम यो पेट। यो चाहिँ अलि राम्रो शब्द हो, यो अलि यो राम्रो शब्द ठुलो मान्छेको लागि उही, हाम्रो मान्छेलाई फे भनेको राम्रो हुन्छ। त्यो हुनाले यसलाई हामीले पेट भनौँ, यसलाई चाहिँ भुँडी भनौँ न त है त, एउटै हो फेरि, यसलाई फेरि छुट्याउनु पर्दैन है। यो राम्रो मान्छेको शब्द, यो नराम्रो मान्छेको शब्द, एउटा यसो कुरा मात्रै हो, यस्तो धेरैको गर्नु पर्दैन। मोम भनेको शरीर, मोमलाई सिन्से भनिहाल्यो। सोन भनेको हात रहेछ। अब सोन फादाक भन्यो भने फादाक भने के नि, भुइँ भनेपछि सोन फादाक भन्यो भनेदेखि यो मान्छेको यो हत्केलाको यस्तो भागलाई चाहिँ सोन फादाक भन्छ है त, सोन फादाक। ल अनि फालफादाक भन्यो भने पैतालाको त्यो तलको भागलाई फालफादाक भन्छ। कसै कसैको फालफादाक चाहिँ अलि दुखिरहेको छ नि त, पैताला दुख्छ भन्छ नि, त्यसलाई सोन फादाक फालफादाक भयो। फाल भनेको हात भयो, अके भनेको काँध भयो। ल शरीरका अङ्ग सकिहाल्यो। ल अब यहाँभित्र हेरौँ, खाम्गी खल्लिदा रे, खाम्गी चाहिँ लाग्नु रे, खल्लिदा भनेको लाग्नु। अब खल्लिदा कहाँ कहाँ परेको हुन्छ भनेर हेरौँ न त। खल्लिदालाई कहाँ कहाँ प्रयोग गरिन्छ भनेर मैले खल्लिदालाई लेख्न सुरु गरेँ, यहाँहरूले पनि टिप्नु होला है त। अब सिगान खल्लिदा हुँदो रहेछ। सिगान खल्लिदा भनेको के नि, समय लाग्नु भनेको। अब दोस्रो मरी खल्लिदा, मरी अथवा मरी खारा खल्लिदा भन्यो भने अब त्यो अघि मैले यसो कुरा गरेको थिएँ नि, कपाल अड्किनु भयो, कपाल अल्झिनु, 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 कपाल अड्किनु भयो। अब फ्याङ खल्लिदा भन्यो भने बुझ्नु भएकै छ, हामीले पहिला पढे जस्तो लाग्छ, रोग लाग्नु भनेर भनेको है। अब खुमुल खल्लिदा भनेको चाहिँ जाली अड्किनु भनेको, खुमुल भनेको जाली, जाली अड्किनु। ल वास्तवमा खल्लिदा भनेको त, वास्तवमा खल्लिदा त यो पो राम्रो हो, अथवा यो भनौँ न, खल्लिदा भनेको त वास्तवमा यो हो, अल्झिनु अड्किनु भनेको। तर अब अर्को भाषामा सिगान खल्लिदा समय लाग्नु, फ्याङ खल्लिदा रोग लाग्नु पनि हुँदो रहेछ, खाम्गी खल्लिदा रुगाखोकी लाग्ने हुँदो रहेछ। यो चाहिँ म्याक्सिमम आउँछ, यसलाई एकदमै हाइलाइट गरेर पढ्नु होला कि खाम्गी आउँछ र खल्लिदामा खाली ठाउँ राख्न भने हुन्छ, कि खल्लिदा आएर खाम्गी राख्न बाँकी बनाएको हुन्छ। एकदमै ध्यान दिएर पढ्नु होला। मैले यसलाई हाइलाइट गरेँ है, निलो निलो रङ लाएर हाइलाइट गरेको रुगाखोकी लाग्नु। अब खाम्गी भने के? खाम्गी भनेको चाहिँ त्यो एउटा प्याकेज प्रोग्राम हो। खिच्छिम भनेको खोकी हो है त, यहाँ खिच्छिम छ कि छैन मैले लेखिहालेँ। खिच्छिम भनेको खोकी लाग्नु भनेको हो, खोकी। अनि सिगान पनि देखेँ मैले है, सिगान यहाँ छैन होला। सिगानलाई नुनमुल भन्छ, सरी खोमुल भन्छ है त। खो भनेको नाक, मूल भनेको पानी है। अब सले चाहिँ दुईटा शब्दलाई के बनायो, एउटै बनायो। भनेपछि अब के भयो, यो भनेको सिगान हो, सिङ्गान। सिगान नलेखौँ न यहाँ, सिधै यसरी ल्याएर देखाइदेऊ न त, यहाँ सिगान बगेको रहेछ होइन, तुर्रै सिगान बगेको रहेछ होइन। त्यो हुनाले यो चाहिँ सिगान बग्नु, खोकी लाग्नु, अब यल ज्वरो आउनु, यहाँ यल भन्ने कतै होला, ज्वरो आउनु, सब प्याकेज प्रोग्राम नै खाम्गी है त। खाम्गी भनेको कोल्ड लाग्नु भनेको। ल अब मरीका आफुदा, मरी दुख्नु अरे, टाउको दुख्नु, आफुदा भनेको दुख्नु। अब चाहिँ के अरे यङ आफुदा भन्यो भने दाइ बिरामी भएको छ भनेको हो, मरी आफुदा भन्यो भने टाउको दुखेको रहेछ। आफुदा भने के हो, दुख्नु अनि बिरामी हुनु, दुईटा हुँदो रहेछ, दुख्नु अनि बिरामी है। त्यसका दुईटा मिनिङ भए। फेरि मैले बुझाएँ, यङलाई आफुदा भएको छ भन्यो भने तलतिरको दाइ बिरामी हुनुभएको छ भने हो। अब मरी आफुदा, अब यो फाल आफुदा भन्यो भने हात दुखेको छ भनेको है त, यो टाउको दुखेको रहेछ। परीक्षामा हेर्नुहोस् है, यो फोटोले कुनलाई कुनमा राइट लाउनु पर्ने रहेछ। अब फे आफुदा भनेको पेट दुख्नु, पेट दुखेको रहेछ, फे आफुदा भयो। सिम्पल छ, केही कुरै छैन। फेका सिन्नेमा अघि हामी लेखिसकियो। थारीलाई थाचिदा अरे, थारीलाई थाचिदा भयो अरे, थाचिदा भनेको चोट लाग्नु हो है। तर अब घाउ भन्न परेछ भने साङ्छ भन्छ, यदि घाउ भन्न परेछ भने साङ्छ भनेको। जहाँ पनि साङ आयो भने घाइते, दुखी, दुर्घटना भन्ने आउँछ है। साङको अर्थ चाहिँ त्यस्तो आउँछ। ल थारीलाई थाचिदा भएछ। अब अब थारी थाछिदा यसो हेरौँ न, फोटो हेर्दाखेरि त के भएको रहेछ भन्दाखेरि मान्छे चाहिँ लडेको रहेछ। लड्नुलाई के भन्छ? नमजिदा। नमजिदा मान्छे लडेको रहेछ। अब फोटो हेरेर कुरा गरौँ न त, लडेको रहेछ। अनि त्यसपछि अब थारी खुट्टा पनि कहीँ भाँचिन्छ र? के भाँचिन्छ? हाड भाँचिन्छ होला पनि। खुट्टा त कसले भाँच्छ होला र है त। हाडलाई के भन्छ? प्य भन्छ। प्य, प्य भनेको हाड भाँचिनु, यस्तै यस्तै है त। नुन ब्याङ भनेको आँखाको रोग, सहिलो छ। नुन भनेको आँखा, प्याङ भनेको रोग, आँखाको रोग। अब नुनको अघि हामीले सिनोनिम के लेखेका छौँ? आन लेखेका छौँ है, सम्झिराख्नुहोस्। त्यो इम्पोर्टेन्ट छ त, मैले निलोमा लेखेको इम्पोर्टेन्ट छ। नुन भनेको आन हो, प्याङ भनेको रोग। ल, रोग वास्तवमा फ्याङलाई के भन्छन्? रोगलाई के भन्छन्? छिलब्याङ भन्छ है, त्यसलाई पो सम्झाउनु पर्यो। छिलब्याङ भनेको रोग। ल, वान्जा भनेको प्यासेन्ट रहेछ। वान्जा भनेको प्यासेन्ट। प्यासेन्ट भन्नाले हस्पिटलमा गएपछि मात्रै यस्तो भइन्छ है, घरमा प्यासेन्ट भइन्न नि, सम्झिराख्नुहोस्। घरमा चाहिँ प्यासेन्ट भइन्न। त्यसै घरमा बिरामी छ भने के शब्द प्रयोग गर्ने? यो त हस्पिटल शब्द हो अरे। प्यासेन्ट भनेको हाम्रो घरमा प्यासेन्ट छ भनेर भन्न मिल्छ र? मिल्दैन। त्यसलाई के भन्ने त भन्दा आफुन साराम भन्ने। आफुदाबाट भएको हुनाले आफुदा, आफुन साराम, आफुन साराम भन्यो भने नेपालीमा के भनौँ त्यसलाई? बिरामी भएको मान्छे, बिरामी मान्छे है त। त्यसलाई यसरी भन्नुपर्ने रहेछ। उन्जन हादा भनेको ड्राइभिङ गर्नु, उन्जन हादा, उन्जन ड्राइभिङ भयो। छादा भनेको चाहिँ वास्तवमा छादा भनेको त तिनवटा मिनिङ हुन्छ, तिनवटा। छादा भनेको लात्तीले हान्नु हुन्छ, एउटा लात्ती हान्नु भन्ने हुन्छ। अर्को के हुन्छ ल भन्नुहोस्? भरिनु हुन्छ, अनि त्यसपछि चिसो हुनु, तिनवटा मिनिङ हुँदो रहेछ है त। अब यदि चिसो हुनुसँग सम्बन्धित मान्ने हो भने यसको मिनिङ फेरि छागाप्ता भन्ने अर्थ भयो। फेरि यदि चिसो हुनुसँग छागाप्ता भन्ने अर्थ आयो, चिसो हुने हो भन्ने भनेदेखि। ल, अब यसका यो चाहिँ त सट्ट तिनवटा भयो। अब कहाँ कहाँ परेको हुन्छ भनेर यता लेखौँ न त, कहाँ कहाँ यो के को बारेमा लेखियो अरे हामीले? छादा, छादाको हेरौँ है त, के केमा छादा परेको हुँदैछ भन्दाखेरि फाल्लो छादा भन्दो रहेछ। फाल्लो छादा भनेको चाहिँ यो छादा राख्नु होला है कमन। यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि हुन त लात्तीले हान्नु हो, लात्ती हान्नु एकदमै सही हो, यसमा अर्थै फरकै भएन। फाल भनेको लात्ती, रो भनेको द्वारा, लात्तीले हान्नु भनेको सिधै हामी चाहिँ यो गाडी चलाउने मान्छेको अर्थमा प्रयोग गर्ने हो भने सिधा यसको अर्थ चाहिँ एक्सिलेटर दबाउनु, सिधै एक्सिलेटर। अरू पनि हुनेछ, लात्तीले हान्यो, कसैले मलाई लात्तीले हान्नु भन्नु भने त यही भन्नु पर्यो। तर अब तपाईँ गाडी चलाउँदा एक्सिलेटर हान, दबाई एक्सिलेटर हान, अझ कुदाई भन्नु पर्यो भने एक्सिलेटर हान्नु हुँदो रहेछ। अब फुनुगी छादा भन्यो भने फुन उइगी, फुनुगी भनेको माहौल है त। माहौल भनेको माहौल चाहिँ चिसो हुनु, माहौल चिसो भनेको अलिक वातावरण चिसो भएको अरे। माहौल भन्नाले सिचुएसन राम्रो। तपाईँ कहीँ यसो जानुभयो, अब तपाईँ कहीँ कुनै ठाउँमा साथीहरू चार पाँचजना बसेको ठाउँमा जानुभएको रहेछ, उनीहरूले बियर खाँदै रहेछन् रे। अनि तपाईँ जाने बित्तिकै त बियरलाई साइडतिर ल्याएर ल बियर सियर छैन पानी खाएको भन्छन् रे। अनि त्यो माहौल चाहिँ तपाईँको लागि छादा भयो, चिसो भयो, माहौल बियर चिसो भएन, तपाईँलाई माहौल चिसो भयो है त। अब खादुक छादा भने के नि? टन्न भरिनु, टन्न भरिनु है, यो त पढ्नुपर्छ, टिप्नु होला। अनि अब छा अथवा ओथोबाई छादा भन्यो भने छा अथवा ओथोबाई छादा भयो, छादालाई कमन राख्नु होला। यो भन्यो भनेदेखि के अरे गाडीको चाहिँ स्टार्ट गर्नु, गाडी स्टार्ट गर्नु पनि हुँदो रहेछ। यो अलिक कम परेको हुन्छ, START गर्नु। अनि कफी छादा भन्यो भने के भयो भने कफी छादा भन्यो भने कफी चिसो हुनुभयो है। अनि अस्ति नै हामीले कलर पढ्ने बेलामा नि पढेका छौँ, याद छ तपाईँहरूले? कलर पढ्ने दिनमा अब कलरलाई के भन्छ अरे? सेक। सेक छादा भन्यो भने यसको अर्थ के भयो? कलर चाहिँ गाढा हुनु, कलर भरिनु भनेको के? सेक भनेको कलर, छादा भनेको भरिनु, कलर भरिनु भनेको चाहिँ कलर गाढा हुनु, कलर भनेको रङ है, गाढा हुनु, गाढा, यस्तो पनि हुँदो रहेछ छादाको मिनिङहरू। अहिले हामी छादाको बारेमा पढेका छौँ, तर यहाँ फेरि छादाको अर्थ के रहेछ नि? छागाप्ता भन्ने अर्थ रहेछ अहिलेलाई चाहिँ। यसलाई टिपिराख्नु होला। ल, म चाहिँ अगाडि गएँ। अब फोटो हेर्ने काम हो, यहाँहरूले फोटो जुदाउनु होला। फोटो हेरेर पहिला माथिको फोटो यहाँहरूले निदो गर्नुभएको छ भने उच्चारण गरौँ त। अधिका फायो, मरिगा आफायो, एक नम्बर है त। 어디가 아파요, 배 아파요, 배가 아파요, 어디를 다쳤어요, 다리를 다쳤어요, अनि 어디를 다쳤어요। अब सोनुल 다쳤어요, सोन थाछिदा भरे सोन भने के अरे हात है त। तर यसलाई आगोले पोल्नुलाई चाहिँ ह्वासाङ इप्ता भन्छ अथवा थेदा पनि भन्छ है त। ल अब जिमासेयो भन्ने ग्रामर हेरौँ है त। यसको सबभन्दा पहिला नेगेटिभ पढ्नुभन्दा पहिला हामीले सेगेटिभ पढेर हेरौँ न त। यसको पहिला के थियो पहिला भन्नुहुन्छ भने पहिलाको कुरा है, भिएसटी प्लस सेयो अथवा उसेयो भन्ने थियो पहिला। जस्तै जानुहोस् भन्नु पर्यो भने खासेयो, आउनुहोस् भन्नु पर्यो भने ओसेयो, लगाउनुहोस् भन्नु पर्यो भने के हुन्थ्यो इबुसेयो भन्ने थियो पहिला। नुस बनाउनु पर्यो भने जस्तै म एउटा लेख्छु, चाँडै जानुहोस् भन्नु पर्यो भने के हुन्थ्यो पाल्ली। जानुलाई भिएसटी लेखेँ मैले, भिएसटीलाई के भन्छ खा, अनि सेयो चाँडै जानुहोस् भन्ने थियो अस्ति नै हामीले पढेको। अब त्यसपछि लगाउनुहोस्, लगाउनुहोस् भन्यो भनेदेखि के लगाउनु, लगाउनु त कपडा भएको हुनाले ओसुल, ओसुल कपडालाई लगाउनुलाई के भन्छ इप्ता, इप्ता भएको हुनाले अब के भयो इबुसेयो। ल हामीले अस्ति नै यो पढेका थियौँ। यो नुस नुस अर्कालाई अनुरोध गर्नु पर्यो, रिक्वेस्ट गर्नु पर्यो, अनि कता कता आदेश गर्नु पर्यो भने पनि है परेको हुन्थ्यो भने यसको नेगेटिभ भयो। अब यसमा चाहिँ यसले जिमा भन्नेले नेगेटिभ बनायो, अब यसले नो भन्ने बनायो है। नेगेटिभलाई रातो कलर बनाएँ मैले, नगर्नुहोस्, नआउनुहोस्, नखानुहोस् भन्नु पर्यो भने सिम्पली यसैमा लगाइदिउँ न त। यसैमा लाउनु पर्यो भने यहाँ जिमा सेयो थप्नु सकिहाल्यो, जिमा सेयो सकिहाल्यो। जस्तै अब पाल्ले जानुलाई के भन्छ खादा, अब के भयो खाजीमा सेयो, नजानुहोस् है। अब यसमा पनि के हो ओसुल कपडालाई लगाउनुलाई के भन्छ इप्ता, इब्जी, इब्जी मासेयो, नलगाउनुहोस्। धेरै जिमासेयो, जिमासेयो भनेको नेगेटिभ बनाउने रहेछ है त। अब यसलाई अझै एउटा बनाऊँ। यसको सूत्र के रहेछ भन्दा थोङ्सा भिएसटीमा अथवा एक्सन भबमा रहेछ है त। एक्सन भबमा चाहिँ एक्सन भबमा परेको हुँदो रहेछ अनि जिमासेयो नगर्नुहोस् भनेर अर्कालाई चाहिँ भन्दो रहेछ। यसमा अलिकति अनुरोध छ, अलिकति आदेश छ। जस्तो बाहिर नजानुहोस् भन्यो भने यसमा हल्का रिक्वेस्ट पनि छ, अलिकति नजानुहोस् है भनेर कसैलाई आदेश गरेको पनि हुन्छ, दुईटा मिसिएको हुन्छ है त। ल यो चाहिँ कहिले अर्कालाई भन्ने कि आफूलाई भन्ने, जहिले सुकै अरूलाई हुन्छ, आफूलाई भन्न मिलेन। यो कुरा सकियो। अब यसलाई पढ्न बाँकी नै छ है। यो चाहिँ क्वालिटी भबमा चाहिँ हुँदैन है त। यसो मैले लेखिहाल्छु। जस्तो यो चाहिँ क्वालिटी भबमा हुँदैन, यो चाहिँ क्वालिटी भबमा परेको हुँदैन। जस्तै क्वालिटी भबमा सम्बन्ध सादा, सादा भनेको सस्तो, महँगोलाई के भन्छन् फिसादा, महँगो। ल कसरी बनाउनु ल भन्नुहोस् त, फिसाजी मासेयो, महँगो नहुनुहोस्, के भयो भएन, मिलेन। नेपालीमा मिलेछ भने पनि भएन। फिसादा भने के अरे महँगो हुनु। अब त्यो जिमासेयो ल्याएर थपिदिएँ मैले, फिसा जी मा से यो। अब यो कुनै अर्थै आएन, काट्टे भएन। भनेपछि एक्सन भबमा लाउन पाइएन। जस्तो महँगो हुनु, सस्तो हुनु, राम्रो हुनु होइन, तिनीहरूमा लाउन पाइएन, त्यसमा अपवाद रहेछ है त। यसलाई सम्झिराख्नुहोस् है, क्वालिटी भबमा हुँदैन। अब यसलाई चाहिँ बरु टिपेको चाहिँ राम्रो हुन्छ। तर अब यसको पनि फेरि अपवाद छ। अब योभन्दा तलतिर तपाईँले नपढे पनि हुन्छ। अहिले अब मैले जे भन्न लाएँ नि त्यसलाई चाहिँ नपढे पनि हुन्छ। फेरि यसमा क्वालिटी भब छ है, क्वालिटी भब त छ, क्वालिटी भबमा हादा छ भने फेरि त्यति बेला चाहिँ अब प्रयोग गर्न सकिन्छ। फेरि यो फेरि यसमा फेरि अपवाद भयो। फेरि यो जिमासेको अपवाद क्वालिटी भबमा प्रयोग हुँदैन। फेरि क्वालिटी भबमा चाहिँ हादामा रहेछ, क्वालिटी भबमा हादा छ भने प्रयोग हुँदो रहेछ। फेरि यसमा चाहिँ हादा, क्वालिटी भबमा हादा छ भने युज हुन्छ अरे त, त्यसमा चाहिँ युज हुन्छ अरे। अब दोस्रो पनि लेखिहालौँ। कुनै कुनै अनुरोध जनाउनेमा चाहिँ हुनसक्छ, अनुरोध जनाउनेमा चाहिँ फेरि त्यसमा पनि हुनसक्छ।
ल अब त्यति धेरै वास्ता नगर्नुहोस् है यसलाई, यहाँभन्दा तलको तपाईँहरूको चाहिँ वास्ता नगरे हुन्छ। जे पनि एउटा पढाइको एउटा लेभल हुन्छ, अनावश्यक पढेको फाइदा हुँदैन। त्यही भएर मैले अस्ति नै युट्युबमा अथवा टिकटकमा नेपाली अक्षर 7 धर्के कागजमा लेखिन्छ भनेर मैले यहाँलाई राखेको थिएँ नि। अनि अन्तिममा के भनेको थिएँ, यो पढ्ने कुरा होइन भने जस्तै यो पनि ठिक्क आफ्नो लेभल आउनुभन्दा बढी पढ्यो भने अनावश्यक फाइदा हुँदैन। परीक्षामा आउँछ कि आउँदैन त्यो चाहिँ बुझ्नुपर्छ। फेरि तपाईँलाई समस्या के हुनसक्छ भन्दाखेरि अनि लेभल कति हो त नि, के थाहा, समस्या चाहिँ त्यो हुन्छ। जस्तै हामीले कसैले हजुरआमालाई सोध्यो भने के भन्छन्, हजुरआमा दालमा नुन कति हाल्ने हो भन्यो भने हजुरआमाले के भन्नुहुन्छ, धेरै पनि हाल्न हुँदैन थोरै पनि हाल्न हुँदैन अरे। कुरा त सही हो, तर धेरै कति हो यहाँ पो त्यो पो कुरा छ त, थोरै कति हो त्यो पो कुरा छ त। त्यो हुनाले यसको लागि के राम्रो हुन्छ भन्दा यहाँभन्दा पुराना पुराना क्वेसनहरू हल गर्न सुरु गर्नुहोस्। अब तपाईँहरूले कहिलेबाट पढ्न सुरु गर्नुहुन्छ, पुराना क्वेसनहरू भेटिन्छन्, त्यो हेर्ने बित्तिकै ए क्वेसनको लेभल यो रहेछ भन्ने चाहिँ थाहा हुन्छ। सबभन्दा राम्रो पढाइ त्यो हो है त, क्वेसन हल गर्नुपर्छ। ल भनेपछि जस्तो क्वालिटी भबमा चाहिँ हुन सक्छ, के अरे क्वालिटी भबमा के छ भने हादा छ भने चाहिँ हुनसक्छ। जस्तो अब कहिलेकाहीँ अब फिगोनादा भन्ने हेरौँ है त। फिगोनादा भने के हो, थकित हुनु। यो त थकित हुनु भनेपछि के भयो, थकित हुनु। अब क्वालिटी भब भयो, थकित हुनु आयो, हुनु हुने बित्तिकै क्वालिटी भब भयो। अब क्वालिटी भबमा परेको हुँदैन भने पनि हादामा चाहिँ प्रयोग गर्न सकिन्छ। त्यो पनि अलि त्यति राम्रो असेक हादा भन्छ, त्यति राम्रो फिगोन हा। अब जी मासे हो भनेको थकित नहुनुहोस् है, यो चाहिँ हुनसक्छ। यो अनुरोधको पनि हामीले पढ्ने नपढ्ने कुराले यसको मैले उदाहरणै भनिन चाहिएन, यतातिर हामी जाँदैन जाऊँ। ल फेरि अन्त्यमा दोहोऱ्याउँ, यसले चाहिँ नगर्नुहोस् भन्दो रहेछ, खाजी मास्यो नजानुहोस्, ओजी मास्यो नआउनुहोस्, मक्ची मास्यो नखानुहोस् भन्ने हुँदो रहेछ। अनि क्वालिटी भबमा प्रयोग हुँदैन भनेर पढौँ सबभन्दा राम्रो। ल अब अगाडि बढौँ है त, यहाँबाट बनाऊँ। अब कुनै पनि भव समातिदिउँ भने जिमास्यो बनाइदिउँ, कुनै पनि भव समातेर है त। आन्ता भनेको के हो, बस्नु हो ती। उच्चारण गरौँ, यगिए आन्ची मास्यो नबस्नुहोस्, थुराखादा भनेको जानु है त। ल सिनबारुल सिनको लगाएर फाङे कोठामा थुराखाजी मासेयो नुनी नुन नुनी मानी वल्ते नुन थुङसानाजी मासेयो। थुङसानादा भनेको के रहेछ, ट्रेकिङ गर्नु। ल अब म कसको पालो, तपाईँको पालोबाट मैले बनाएँ। धेरै नखानुहोस्, मानी खानुलाई के भन्छ, मक्ता, मक्ची मासेलो। तपाईँको उच्चारण राम्रो आयो है त। यहाँ कसरी राम्रो आयो भन्नुहुन्छ भने खानुलाई के भन्थ्यो, मक्ता भन्थ्यो, न अनि नेगेटिभलाई के भन्थ्यो, जिमास्यो, मक्ची मास्यो। उनीहरूले यहाँ चाहिँ यहाँ ग आएको अनि त्यतापट्टि ज आउँदाखेरि के हुन्थ्यो, च हुन्थ्यो, मक्ची भनेको हुनाले राम्रो है त। तपाईँले भन्नुहोस् के गर्नु पर्यो भन्दाखेरि भोलि नआउनुहोस्, भोलि नआउनुहोस्। भोलिलाई के भन्छ, नेल। आउनुलाई के भन्छ, ओदा। ल जाओस्। ल उच्चारण नेल ओजी मासेयो। ल लास्ट तपाईँको पालो है त। तरकारीलाई नढाक्नुहोस्। लौकाको तरकारी पकाएको होला नि त, लौकाको तरकारी पकायो भनेदेखि ढाक्यो भने अनि गनाउँछ नि त। लौकाको तरकारीलाई लौकालाई के भन्छ नि, फाक भन्छ है। लौका त चाहिएन, यसलाई हामीले नपढौँ, यसलाई नपढौँ, यसलाई पढ्नु परेन, लौकालाई फाक भन्छ। ल जाओस्। तरकारीलाई नढाक्नुहोस्। ल तरकारीलाई के भन्ने, साथीलाई सुझाव दिनुहोस् त। याछे भनेको चाहिँ त्यो बजारको तरकारी हो। जब हामीले तरकारी भन्ने बित्तिकै त खान तयारी बनाएको हुनाले त्यति बेला फान्छान भन्नु पर्यो है त। यदि खानको लागि तयारी बनेको भने फान्छान। बजारमा छ भन्नु पर्यो याछे सिजाङ अथवा छेसो। याछे सिजाङ भन्यो भनेदेखि अब हाम्रो यो चितवनको कुरा गर्ने भनेदेखि त्यहाँ पहिला थियो नि के तरकारी बजार भनेको है, याछे अथवा फान्छान, के अरे छेसो। तर हाम्रो घरमा पकाएकोलाई फान्छान भन्छ। फान्छान भने यहाँ के नि, अब यसको कुरा चलिहाल्यो, यसलाई टुङ्गाइदिइहाल्यौँ। सबभन्दा राम्रो एकदम मेरो पढाइ त एकदम सजिलो पढाइ छ नि त है। भात बाहेक अरू सबै फान्छान, सकिगयो त। तपाईँको घरमा जुन भात खानुहुन्छ नि, भात सबभन्दा ठुलो बसिया हुन्छ नि, ड्याङ्ग बसिया हुन्छ नि, मौलाकालीका जत्रो, मौलाकालीका सगरमाथा जत्रो बसिया हुन्छ नि भात। हो त्यो भात बाहेक वरिपरि भएका सबै कुरा चाहिँ फान्छान हुन् है त। कार्बोहाइड्रेटको कुरा जुन भात मेन अन्न भन्छ नि, त्यो बाहेकको सबै तरकारी हुनसक्छ, मोही हुनसक्छ, अचार हुनसक्छ, मासु त भइहाल्यो, दाल भइहाल्यो। ल ल अब फान्छानलाई तरकारीलाई अब नढाक्नुहोस्। ल म तपाईँसँगै छु। ढाक्नुलाई के भन्छ? ढाक्नुलाई थप्ता, थप्ता, थप्ता भनेको ढाक्नु। अब दा फालिदिनुहोस्। अब के गर्ने? थप्ची मासै हो। थप्ची मासै हो भनेको नढाक्नुहोस्। ल तरकारीलाई नढाक्नु, यसरी अरूलाई भन्ने कुरा रहेछ। यो चाहिँ के हो? रिक्वेस्ट पनि हो, अलिकति आदेश पनि हो। ल अब यहाँ हेरौँ के रहेछ। उच्चारण गरौँ है त, सिधै उच्चारण गरौँ। के हो? छागाउन जुसुरुल मासिदा, चिसो जुस पिउने हो अरे। छागाप्ता भनेको चिसो हुनु, जुस भनेको जुस। ल उच्चारण गरौँ। मोगी आफुम्यन छागाउन जुसुरुल मासिजी मासेयो, नपिउनुहोस् है त। मानी फिगोनाम्यन धेरै थकित भयो भने उन्दोङ हाजी मासेयो। फेगा आफुम्यन पेट दुख्यो भने मेउन हुम्सिक पिरो खानालाई मक्ची मासेयो। ल यहाँ बोल्न मन लागेको रहेछ, तपाईँको पालो, मेरो बहिनीले भन्नुहोस् त। ल यो तपाईँले पढ्नुहोस् त। नुनी आफुम्यन जाओस्। धन्यवाद छ है त। उच्चारण नुनी आफुम्यन टेलिभिजनुल थपिदिउँ न खेसोक लगातार खोजी मासेयो। ल आँखा दुख्यो भने लगातार नहेर्ने, यसो हेर्न त हुन्छ होला भो टिभीमा, लगातार हेर्न पो नपाइने होला। ल उच्चारण सोनुल थाछ्यासयो हातलाई चोट लाग्यो है त। क्रम ओनुरुन योरिरुल हाजिमासेयो छुसारुल माजासयो सुई लगाए। क्रम ओनुरुन साव हाजिमासेयो सुरुल मास्यासयो रक्सी पिए रे है त। सुल मासिदा भनेको रक्सी पिउनु। क्रम उन्जन हाजिमासेयो। यता जाऊँ न त। अझे छामुल मोछासयो। यसलाई हेरौँ त। अझै भनेको हिजो, छाम भनेको सुताइ, छादा भनेको सुत्नु, अनि मोत भनेको के होला भन्नुहोस् त? क्यानट। हिजो मैले सुताइ क्यानट गरेँ अरे भनेपछि स भनेपछि कुन टेन्स हो? Past tense. हिजो सुताइलाई सुत्न सकेन अरे। उच्चारण गरौँ। अझे छामुल मोछासयो। क्रम अनुरुन कफिरुल मासिजी मासेयो। अब कोरियातिर चिया भन्दा पनि कफी नै चलेको हुन्छ के अरे, मैले अड्कल गरेर कफी भने खासै फरक पर्दैन, केही हुँदैन। ल यो पनि पढ्यो हामीले, यसलाई पढिहाल्यो। थारीगा मानिया फायो क्रम सान्छेक गरेको सान्छेक हाजी मासेयो। खत्ता भनेको हिँड्नु, खच्ची मासेयो। खत्ता भनेको हिँड्नु, नहिँड्नुहोस् भनेको रहेछ है त। ल अब यता पनि हेरौँ। अधिका आफुसेयो, कता बिरामी हुनुभएको रे? अधि भनेको कहाँ, आफुदा भनेको बिरामी हुनु भनेको कहाँ बिरामी हुनुभएको, कहाँ दुखेको भनेको, कहाँ दुखेको हो, कता बिरामी हुनुहुन्छ। मोगी नमु आफुगो। ल दुईटा लक्षणहरू जोड्दाखेरि गो परेको हुन्छ है, लक्षणहरू जोड्दाखेरि गो परेको हुन्छ है, लक्षण दुईटा लक्षण है त। मोग बढी दुखेर मरी आफायो अरे, मरी पनि दुख्यो अरे है त। लक्षणहरू जोड दुईटा लक्षण छन्, एउटा छिङसे भने के अरे लक्षणहरू, एउटा लक्षण के रहेछ? मोगी आफुदा घाँटी दुख्नु। अर्को लक्षण के रहेछ? मरी आफुदा मरी दुख्नु भनेपछि मोग आफुदा भएर मरी दुख्यो अरे। यसमा त कता कता कारण देखिन्छ नि, हेर्नुहोस् त कारण छ कि छैन। स कहाँ हुन्छ भन्दा रिजनेबलमा परेको हुन्छ। स चाहिँ रिजनेबलमा परेको हुनुपर्ने, के भन्दा घाँटी दुखेकै कारणले टाउको दुखिया हुन सक्छ। पहिला त घाँटी दुख्यो, त्यो घाँटीको कारणले टाउकोमा दुखिया हुन सक्ला, यति बेला त स प्रयोग गर्नु पर्थ्यो। तर लक्षणमा चाहिँ गो राम्रो मानिन्छ, लक्षणमा गो है त। यसलाई यसो लेखौँ न त, लक्षणमा गो प्रयोग हुन्छ। दुईटा रिजनेबल जस्तो छ, गो र सको फरक त्यही थियो। गो र सको फरक के थियो? सम्बन्धित छ भने स, असम्बन्धित छ भने गो। तर यो त सम्बन्धित हो, तर लक्षणमा चाहिँ गो हुँदो रहेछ। त्यसलाई चाहिँ यसो सम्झनु होला। यो जुम के हो? खामगी वान्जागा मानायो। ल खामगी वान्जा भनेको चाहिँ अब यो भनेको भाइरल बिरामी बढी छन् रे है त। यो खामगीको सट्टा एउटा अगाडि चाहिँ थोक खामगी थप्यो भने, थोक खामगी भन्यो भने भाइरल इन्फ्लुएन्जा भन्ने अर्थ आउँछ है त। ल यो थोक खामगी भन्यो भने टिप्नु होला, थोक खाम्गी भने भाइरल भन्छ। किन यो खाम्गी भनेको इन्फ्लुएन्जा हो है, इन्फ्लुएन्जा भन्छ अथवा रुगाखोकी भन्छ। थोक भने के हो नि ल भन्नुहोस् त, विष, बिखालु रे। सामान्य रुगाखोकी त जसलाई पनि लाग्छ, सामान्य रुगाखोकी त, तर यो भाइरल कडा खालको चाँडो निको हुँदैन हुने। अनि रुगाखोकीको बारेमा कुरा गरिहालौँ। कोरियामा रुगाखोकी लाग्यो भनेदेखि सबभन्दा पहिला गर्न के भन्छ भन्दा आराम गर्ने भन्छ है, आराम गर्ने भन्छ। अनि उहाँ एन्टिबायोटिक चाहिँ एकदमै कम युज हुन्छ। यहाँ चाहिँ हामी हस्पिटलमा गइयो, क्लिनिकमा गइयो अनि पहिला एन्टिबायोटिक दिइहाल्छन् भने कोरियामा एन्टिबायोटिक दिँदैनन्, कम दिन्छन्। लास्टै पऱ्यो भने त दिने हुन्छन्, त्यसमा अलि माथिल्लो हस्पिटलतिर गए। ल, यो जुन खाम्गी वान्जागा मानायो, खाम्गीका बिरामी बढी छन्। अन्जेबुथ कहिलेबाट आफूस्यासयो, कहिलेबाट बिरामी होइसियो हो अरे। अन्जेबुथ कहिलेबाट आफूस्यासयो, आफासयो भनेको बिरामी हुनुहुन्थ्यो भने आफूस्यासयो भनेपछि के हो? आधारार्थी, आदर गरेको। अनि कुनै यो पास्ट, ल पास्टमा आदर गरेको, कहिलेबाट बिरामी भइसक्यो हो? अझै बुथ आफासयो ती आम पास्ट त पास्ट बन्यो, यो त यसमा पनि पास्ट आयो, तर यसले आफूस्यासयो भनेन, आफैले आफैलाई भन्ने कुरा भएन। कहिलेबाट? हिजोबाट। अनि कोरियन मान्छेहरू रुगाखोकी लाग्ने बित्तिकै हस्पिटल जान्छन्। हामी के गर्छौँ, रुगाखोकी लाग्ने भनेदेखि 3-4 दिन 5 दिन जति कुरेर बसिन्छ, उनीहरू गइहाल्छन्। कहाँको सिस्टम राम्रो, कोरियाको राम्रो कि हाम्रो? कोरियाको लागि कोरियाको राम्रो, हाम्रो लागि हाम्रो राम्रो। किन भन्नुहुन्छ भने हामी चाहिँ सिधै एन्टिबायोटिक चलाइदिने भएको हुनाले एन्टिबायोटिक लिनभन्दा अगाडि हाम्रो शरीरमा एन्टिबोडी बन्न दिनुपर्छ, शरीरसँग लड्न दिनुपर्छ। त्यो हुनाले 3-4 दिन कुरेको राम्रो, हाम्रो लागि यही राम्रो। कोरियामा जब एन्टिबायोटिक दिँदैनन् भनेदेखि त्यसलाई शरीरलाई स्टिमुलेट गर्ने, त्यसलाई जगाउने खालको औषधि दिन्छन्। त्यो हुनाले जति सक्दो चाँडै गएको राम्रो, दुइटै राम्रो है त। ल अब यता जाऊँ हामी। कहिलेबाट बिरामी हुनुभयो? छबाङ जनरल थुरिगेसन, ए अझैबाट, हिजोबाट बिरामी भएँ भनेर रहेछ। छबाङ जनरल थुरिगेसन भन्दा छबाङजन भनेको प्रिस्क्रिसाइज गर्नु, प्रिस्क्रिप्सन दिनु, डाक्टरको चाहिँ एउटा लेखेर दिनु, रिपोर्ट लेखेर दिनु, यो सिफारिस गर्नु भन्छ। सिफारिसलाई थुरिगेसिम त टक्र्याउँछु रे, सिफारिसलाई टक्र्याउँछु, टक्र्याउँछु भने के हो दिनु। यसको सट्टा छुदा लेखेको भए नि हुन्थ्यो, तर ग्राहक बिरामीलाई चाहिँ उसले आदर गरेर थुरिदा भन्यो है त। छुदाको हाई फर्म के हो? थुरिदा। छुदाको हाई फर्म चाहिँ थुरिदा, थुरिदाबाट भएको हुनाले टक्राउनेछु। फ्युचर टेन्स याकुल थुसीको, थुसिदा भने के हो भने जिउनार गर्नु। यसको सानो फर्म के हुन्थ्यो नि? मक्ता हुन्थ्यो, सानो मक्ता। याकुल थुसीको औषधिलाई जिउनार गरिसिएर खाएर तातो थान भनेको न्यानो, न्यानो भन्छ है। न्यानोको अब तातो पनि भन्छौँ हामी नेपालीमा, तातो। मुरुल मानी तुसियो, तातो पानी धेरै खानुहोस् अरे, तातो पानीलाई धेरै खानुहोस्। ल तुसिदा कहाँ कहाँ परेको रहेछ? तुसिदा भनेको चाहिँ सेवन गर्नु भनेको राम्रो हुन्छ कि, त्यही भएर तुसिदालाई हामी सेवन गर्नु लेख्नुपर्छ, खानु लेख्नुहुन्न, सेवन। अब औषधि पनि जुन औषधि जुन गेडागुडी हुनसक्छ, भातलाई पनि थुसिदा परेको हुने रहेछ, लिक्विडलाई पनि थुसिदा परेको हुने रहेछ। यदि हामीले मक्ता परेको गरेको भए यसलाई मक्ता, यसलाई मासिदा भन्नु पर्थ्यो है, सम्झिराख्नुहोस्। खुरीगो अनि मुरुल मानी ए, के अरे मारुल मानी हाजी मास्यो, माल नगर्नुहोस् अरे, माल भने के अरे कुरा, मारुल मानी हाजी मास्यो, कुरा चाहिँ धेरै नगर्नुहोस् अरे ल है त। भनेपछि यसलाई कस्तो रोगलाई के लागेको हुनसक्छ डाक्टरको मेरो विचारमा भन्दा मोखाम्गी भन्छ यस्तोलाई। कोरियामा हाम्रो जस्तो नेपालीमा टन्सिल भन्छौँ, किन नबोल्नुहोस् भनेको हुनाले यसको सायद मोखाम्गी भन्छ है। कोरियामा मोखाम्गी भन्यो भने टन्सिलको बिरामी यतापट्टिको माथिल्लो भागको भनेर भन्छ। ने आल्गे सुमिदा यसाइनो, ल ने आल्गे सुमिदा यसाइनो। ल अब कुरो चाहिँ त्यस्तो रहेछ, उच्चारण गरौँ। अधिका आफूसयो मोगी नमु आफूको मरिगा फायो यो जुम खाम्गी वान्जागा मानायो अन्जे बुथ आफूस्यास्यो, यताबाट देखिएन, अझै बुथ आफासयो छबाङ जनुल सिफारिस थुरिल के हो यागुल तुसीको तातथान मुरुल मानी तुसेयो खुरीगो अनि मारुल हाजिमासेयो ने आल्गेसुमिदा। ल अब यो क्वेसन चाहिँ तपाईहरुले हेर्नुहोला है। मैले चाहिँ एउटा क्वेसन सोधेँ, यगिनन अदिमनिका यो कहाँ हो है त। अब छल मैले अप्सन लेखौँ कि भनौँ, लेख्ने? ल लेख्ने हो भने लेख्छु है त। क्वेसन के आयो भन्नुहुन्छ भनेदेखि क्वेसन लाइन लेखेँ, के भन्छ भन्दा यगिनन अदि इम्निका यो कहाँ हो है त, यो कहाँ हो।
अब याकुक हो कि, त्यसपछि नेग्वा भन्ने हो कि, अब नाक कान घाँटीलाई इ बी इन who ग्वा भनेको अलिक यो पढ्नु भएको छैन भने अलिक गाह्रो हुन्छ। त्यसपछि अनि के होला? सानबुइन ग्वा, सानबुइन ग्वा। ल, अब यी चारवटा अप्सनमा कति नम्बर हो? 2 नम्बर रे। पास। ल, कसैले यहाँ ती ती भने ती भनेको के हो नि? ती भनेको के हो नि? 3, 3 हो, 3 नम्बर हो है त। यो कहाँ हो भन्दाखेरि अब सुन्नुहोस्, अब यो त हस्पिटल याकुक होइन भन्ने त कसरी थाहा हुन्छ अहिले? एकदम सिम्पल तरिका, याकुक हो कि होइन भनेर पत्ता लगाउने कुरा चाहिँ याकुकमा गयो भने औषध दिन्छन्, फ्यङ्गनमा औषध दिँदैन, सिफारिस दिन्छन्, त्यही नै फरक हो है त। औषध दिने बित्तिकै याकुक भयो, औषध दिने बित्तिकै याकुक। यहाँ चाहिँ औषध दिएन, के गर्यो? सिफारिस लेखिदियो। सिफारिस कसको लागि लेखिदिएको? यो त याकुकको लागि लेखेको हुनाले यो फ्यङ्गन हो, फ्यङ्गन हो। यहाँ फ्यङ्गन लेखेको त रहन्छ है। इबिनग्वा भनेको नाक कान घाँटी विभाग हो, पछि पढौँला। नाक कान घाँटी भनेको इ भनेको नाक हो, बी भनेको कान हो, इन्हु भनेको घाँटी हो। नटिप्नु होला, यहाँ हुन एकदम सही हो, तर अनावश्यक जस्तो पढ्ने होइन। नेग्वा भनेको चाहिँ आन्तरिक विभाग भनेको हो। अपवादको रूपमा के छ भन्दा यो खाम्गी भन्ने छ नि, खाम्गी लाग्ने त यो नाकको यहाँबाट सुरु भएर फोक्सोको भागसम्म लाग्छ नि, रुवा फोक्सोसम्म लाग्छ नि, तर यसलाई चाहिँ नेगुवामा पर्छ। नेगुवा भनेको आन्तरिकमा पर्छ है त। एउटा अझ अपवाद जस्तो छ, यसलाई सम्झिराख्नु होला। आन्तरिक विभागमा पर्यो, नाक कान घाँटी विभागमा परेन। यो अनौठाको चलन छ, यसलाई सम्झिराख्नु होला। ल अगाडि बढौँ, उच्चारण गरौँ। फेगा आफायो, फेगा आफुम्यन छान उम्सिकुल मक्ची मासेयो, चिसो खानेकुरा नखाने। 네 그럴게요. 네 알겠습니다. 다리를 다쳤어요. 많이 걷지 마세요. ल है त। अब म पछाडिको चर्को बोल्ने साथी को हुनुहुन्छ? तपाईँको आवाज यहाँ सुनिन्छ कि? तपाईँले अब आफूलाई नभएको लक्षण भएर पनि सुनाउनुहोस्। मलाई यस्तो भयो उस्तो भयो भन्नुहोस् त। ल, भए नभएका कुरा भन्नु पर्यो यसमा। नेपालीमा भन्दा कोरियनमा भन्ने नि, जस्तो यस्तो भयो उस्तो भयो, पेट दुख्यो, टाउको दुख्यो, अब भोक लाग्यो भन्न पाइएन है, फेरि भोक लाग्यो भन्न पाइएन, अरू सबै भन्न पाइयो। ल जाओस् त। ल, 눈이 아파요.
눈이 아파요.
눈이 아프면 안과에 가세요. 안과मा जानुहोस्। 그리고 계속 लगातार 휴대전화를 보지 마세요. मोबाइल नहेर्नुहोस्। ओ सिप्छो 10 सेकेन्ड जहाँ 10 सेकेन्ड नुनुल खामको खेसेयो, आँखा बन्द गरेर बस्नुहोस्। ल, तपाईँले पनि अब कुनै लक्षण सुनाउनुहोस् त। भए नभएको भन्नु पर्यो, अब आफूलाई नभएको रोग भन्नु पर्यो। तपाईँको फारी आफायो, फाल दुख्यो अरे है त। वे खुरुखिया फायो, किन त्यसरी दुख्यो? किन त्यसरी दुख्यो? इल मानिएछ, काम बढी गरेर। ल, फारी आफुम्यन चिम्जिल हाँस्यो, तातो चिसो सेक्नुहोस्। कुरिगु म्याछिल तोङान केही दिनसम्म इल हाजी आनको खन्याङ खेस्यो, त्यसै रहनुहोस्, काम नगर्नुहोस्। थ मानि आफुम्यन अझ बढी दुख्यो भने फ्याङ्गने खास यक्सरेरुल चिगुस्यो, यक्सरेलाई गर्नुहोस्। ल, अब तपाईँको मेरी बहिनीको पालो। खासुमा पायो, मन दुख्यो, वाह मन दुख्यो भनेदेखि त अब के गर्ने? ल, मन दुख्यो भने के गर्न सकिन्छ हौ साथी हो? यो त गाह्रो छ है, मेरी बहिनीको मन दुख्यो भने यो चाहिँ मलाई गाह्रो पर्यो है। अब बाबा आमासँग बसेर कुरा गर्नुहोस्, अब के गर्ने म यता अहिले रमाइलो है त। मेरी बहिनी तपाईँको जाओस्, तपाईँलाई के समस्या छ? एउटा एउटा बनाउनु पर्यो। फेगा पायो, होक्सी सायद खोगिरुल मानी मगस क्रेयो, मासु धेरै खाएर हो। ओनुल आज खुम्सिक आस्यो, आज चाहिँ खुम्सिक गर्नुहोस् अरे है त। खुम्सिक भने के नि? अब खुम्सिक भनेको चाहिँ अब नेपालीमा के भन्छ? खाना मनाइ गर्नु, फास्टिङ गर्नु, फास्टिङ गर्नु है त। भनेको नखानु भनौँ न, नखानु, फास्टिङ गर्ने रे है त। तपाईँको पालो, तपाईँलाई पनि केही छ भन्नुहोस् एउटा। इगा आफुम्यन छिगुवाए खास्यो, दन्त विभागमा जानुहोस्। छिगुवाए खास्यो, दन्त विभागमा जानुहोस्। खुरिगो ताक्तागान खत, ताकताकान खत, सारा कुरालाई मक्ची मास्यो नखानुहोस्। लास्ट तपाईँको पालो आयो।
다리를 다시.
थारीरुल थास्यो क्रम खच्ची मास्यो नहिँड्नुहोस्। ओथोबाई थुइए थास्यो, मोटरसाइकलको पछाडि बस्नुहोस्, तपाईँ चलाउन पनि पाउनु भएन है। ओथोबाई थुइए थास्यो पछाडि चढ्नुहोस्। मानी खच्ची मास्यो धेरै नहिँड्नुहोस्। थ आफुम्यन अझ बढी दुख्यो भने फ्यङ्गने खास हस्पिटलमा गएर यक्सरेरुल चिगुस्यो, यक्सरेलाई खिच्नुहोस्। ल मैले यहाँहरूलाई अरू एक्स्ट्रा पनि बनाएँ। ल फोक सुस्यो भनेको फुक भनेको मस्त रहेछ है त। फुक भनेको मस्त, सुइदा भनेको के अरे आराम गर्नु। अब पहिला त फुक कहाँ कहाँ परेको हुन्छ भनेर हेरौँ न त। यो फुक कहाँ कहाँ परेको हुन्छ भनेर हेरौँ न त। सबभन्दा बढी त सुइदा र छादा। ल सबभन्दा मस्त मस्त आराम गर्नु सबभन्दा बढी अनि त्यसपछि सुत्नु, यो नै यसैमा परेको हुन्छ। परीक्षामा आयो भने यही नै हो। अलि अगाडि हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ एउटा कुरिदा भन्ने थियो, मस्त उमाल्नु थियो अरे। यो सबभन्दा चाहिँ फुकको अर्थ के हुने रहेछ अरे मस्त भन्ने चाहिँ राम्रो हुन्छ है। अनि त्यसपछि मक्तामा पनि हुँदो रहेछ। मक्ता भने के अरे खानु, मस्त खानु। अनि छत्ता भनेको भिज्नु भन्यो भने के हो, मस्त भिज्नु, टन्नै भिज्यो नि त कपडा भन्न पर्यो भने नि परेको हुँदो रहेछ। हाँस्नुमा पनि हुँदो रहेछ। उत्ता भने के नि हाँस्नु, यसको अर्थ चाहिँ होइन हल्का मिसो भनेको यो हल्का मुस्कानलाई मिसो भन्छ। मिसो भनेको चाहिँ मुस्कान दिनु, हल्का भयो के अरे यो चाहिँ हल्का हाँस्नु भयो। अनि फुक उत्ता भन्यो, यसलाई फुकलाई अगाडि राखौँ है। फुक उत्ता भन्यो भने टन्न हाँस्नु है त। अनि त्यसपछि अब पाजिदा, फुक पाजिदा भनेको चाहिँ हुन त पाजिदा भने के नि, पाजिदा भनेको खस्नु फस्नु भनेको हो अरे के, तर चाहिँ फुक पाजिदा भन्यो भनेदेखि त्यति बेला मस्त फस्नु खस्नु भनेको सिधै लभमा पर्नु भनेको हो के। अब यो हुन त अरूमा नि पाइयो, तर चलेको चलन यही हो। फुक पाजिदा है, साराङ्गे फुक पाजिदा भन्ने नै बढी परेको हुन्छ। मायामा चाहिँ मस्तै खस्यो रे त्यो भनेपछि अब लभमा पर्नु भन्ने हुँदो रहेछ। ल लभमा पर्ने र पार्ने कार्यक्रम नराखौँ, यतैतिर जाउँ है त। ल मरिगा नमु आफायो टाउको बढी दुख्यो रे, याङ मक्को याक खाएर, याङ मक्को यसको ङ साउन्ड आउँछ, ङ साउन्ड आउँछ। याङ मक्को फुक फुक सुस्यो, मस्त आराम गर्नुहोस्। उच्चारण गर, मरिगा नमु आफायो, त्यसो क्रम पनि राख्नु, खुरम क्रम याङ मक्को फुक सुस्यो, मस्त आराम गर्नुहोस्। ल औषधि खाएर मस्त आराम गर्न पर्दो रहेछ है त। ल अब यतातिर जाऊँ। लेखाइ त धेरै पो छ त यसमा त होइन, लामो पो देखियो त। ल कोरियाको फ्यङवन हस्पिटल चाहिँ एक लेभलको, दुई लेभलको, तिन लेभलको, तिन तिन लेभलका हुँदो रहेछन् कोरियाका हस्पिटलहरू। लेभलका उइरोखिगान उपचार संस्था हो अरे। उपचार हस्पिटल भनेको उपचार संस्था अरे। नानुदा, नानुदा भनेको नि भाग लगाउनु, बाँडिनु भनौँ है त, त्यसरी बाँडिएको छ अरे। कोरियाका चाहिँ 1 नम्बर हस्पिटल, 2 नम्बर हस्पिटल, 3 नम्बर हस्पिटल भनेर बाँडिएका छन् रे। ल अब हामी 1 नम्बर हस्पिटलको पढाइतिर आयो। 1 नम्बर हस्पिटल भनेको कस्तो रे भन्दा उइरे खुगानुन उपचार संस्था चाहिँ, उपचार खिगान भनेको संस्था है। 1 नम्बरको संस्था भनेको कस्तो रहेछ भन्दा छुरो भनेको मुख्यतया त्यसले के गर्दो रहेछ अरे मुख्यतया भन्दा वेरे वान्जा बाहिरी, बाहिर बाहिरको बिरामी, बाहिरी बिरामी, बाहिरी बिरामी, कता कता डुलुवा बिरामी भनौँ अथवा आउट पेसेन्ट, बाहिरी बिरामी आउट पेसेन्टलाई छिरिवानन छागुन खुइमो, छागुन भनेको सानो, ख्युमो भनेको के अरे आकार, साइजको, सानो साइजको, सानो साइजको, सानो साइजको हुन्छ अरे, बाहिर बाहिर उपचार गरेर पठाउँछ अरे, त्यसले हस्पिटलमा भर्ना गर्दैन अरे। थोङ्ने उइखोगान, थोङ्ने भनेको के हो नि गाउँ अथवा छिमेक है। थोङ्ने साराम भन्यो भने छिमेकको मान्छे भन्छ, अरू बेलामा थोङ्ने भन्यो भने गाउँ जस्तो हुन्छ। त्यो हुनाले थोङ्ने साराम भन्यो भने छिमेकी मान्छे भनेको है त। थोङ्ने भनेको छिमेकी गाउँको उइवन, उइवन भनेको उपचार, उइवन भनेको अझ सबभन्दा राम्रो त क्लिनिक राम्रो हुन्छ है, क्लिनिक जस्तो अरे। क्लिनिक भनेको नि उपचार गर्ने ठाउँ, क्लिनिक हो ना, अथवा क्लिनिक पनि हुनसक्छ, अथवा वा भनेको ना भनेको वा। फोगन्स भनेको के नि चौकी, चौकी भनौँ, चौकी त चौकी कस्तो भन्दा फो भनेको सुरक्षा गर्ने, खन भनेको खनगाङ, सो भनेको अफिस है। फो भनेको के अरे सुरक्षा गर्ने, गन भनेको के अरे गन भनेको खङ्गाङ स्वास्थ्य, खङ्गाङ स्वास्थ्य चौकी मारागो भनिन्छ। ल भनेपछि 1 नम्बरको बारेमा व्याख्या भयो के हो रे? आउट पेसेन्ट हुन्छ रे, सानो साइजको हुन्छ रे, त्यसपछि छिमेक छिमेकमा हुन्छ रे, कता कता क्लिनिक र स्वास्थ्य चौकी भन्न खोजेको हो रे। ल यो सक्यो। दोस्रोमा जाऊँ, 2 नम्बरको 2 लेभलको हस्पिटल चाहिँ कस्तो हुँदो रहेछ हेरौँ। उइरोख्युगान उपचार संस्था फ्यङसाङ सुगा भनेको अब बेड, बेड बेला के भन्छ? बेड, हस्पिटल बेड भनौँ न। यहाँ त फ्यङ हस्पिटलका बेड चाहिँ सु भनेको सङ्ख्या, गएको त मिनिङ छैन, सु भनेको सङ्ख्या, हस्पिटलका सङ्ख्या चाहिँ 30 गे, 30वटा इसाङ भन्दा बढी, ल 30वटा भन्दा बढी भएको चोकुम खुन फ्यङ्गन थोरै ठुलो हस्पिटल हो अरे। ल 30वटा भन्दा बढी बेड हुन्छ अरे, ठुलो हस्पिटल हो अरे। त्यो 2 नम्बर हस्पिटल भनेको ठुलो फ्यङ्गनुल मारामिदा ठुलो हस्पिटललाई भनिन्छ। ल भनेपछि 2 नम्बरको हस्पिटलको बारेमा भन्नुहोस् त ल कस्तो रहेछ अरे? 30 बेडभन्दा बढी भएको अनि ठुलो हस्पिटल, थोरै ठुलो, त्यहाँभन्दा बढी लेखेन यसले, त्यहाँभन्दा बढी भन्दै भनेन। 1 र 2, 1 नम्बर र 2 नम्बर लेभलको उपचार संस्थाबाट छिल्यो फादासुन पाएको, फादासुन त्यो पाउँदा चाहिँ फादासुन भनेको पाउँदा, पास्ट टेन्स भएको चाहिँ पाउँदा, उपचार पाउँदा पास्ट टेन्स भयो है, पहिला पहिला पाउँदा। छिल्यो भने के अरे उपचार, कुन 1 र 2बाट उपचार पाउँदा थेदो पनि पाउँदा पनि उपचार पाउँदा पनि छङसाङ भने के हो? लक्षण, लक्षण, लक्षण भनेको लक्षणहरू, अब रोगको लक्षण। नाची आनखना, नात्ता भनेको निको हुनु, निको, जियानले गर्दा के भयो? ननिको, ननिको भयो भने कुनले नेगेटिभ बनायो? यसले जियानले नेगेटिभ बनायो। नात्ता भनेको निको हुनु, नात्ताको नायो हुन्थ्यो के अरे नाची आनखना निको नहुने अथवा, ल फेरि वा पनि छ यहाँ, अथवा पनि छ है, निको नहुने वा, वा छङमिल खम्सा भनेको चाहिँ सटिक जाँच, एकदम एकुरेट सटिक जाँच। खम्सा भनेको के नि जाँच भन्नाले एकदम स्पेसल जाँच गर्नु पर्यो भने ठ्याक्क कुनै जाँच, जस्तो अब के हुनसक्छ यसले भन्न खोजेको के होला, कुनै एकदमै हर्मोनको गडबडी भयो अरे, स्पेसल हर्मोनको गडबडी भयो र हर्मोनको जाँच गर्नु पर्यो अरे। अब एन्टिबायोटिक रेजिस्टेन्ट भयो अरे, एन्टिबायोटिक रेजिस्टेन्ट भयो भने कुन रेजिस्टेन्ट छ त यसलाई, अथवा एलर्जी भयो अरे, केलाई त्यो के को फुलले एलर्जी भएको हो कि कुखुराको रौँले एलर्जी भएको हो कि, त्यस्तो मसिनो मसिनो कुरा सटिक जाँच गर्नलाई फोक्चापान फोक्जा अनि अरू कमा रहेछ है, र भनौँ न यसलाई कमाले। फोक्चापान भनेको चाहिँ एकदम जटिल खालको गाह्रो, एकदम गाह्रो सुसुल अपरेसन, अपरेसन आदिको आवश्यक, फेरि हामी आवश्यक पर्यो भने 3 नम्बर उपचार संस्थालाई फाङमुन आगे थियो भने त भेट्न गयो हुन्छ अरे, भेट्न जाने अरे त्यहाँ। ल अब फेरि यहाँ तिमी पढिदिउँ त यसले के भनौँ, 3 नम्बरको बारेमा व्याख्या गरौँ त। ल 3 नम्बर भने कस्तो रहेछ भन्दा 1 र 2मा चाहिँ उपचार गराएपछि बल्ल जाने रहेछ। 1 र 2मा उपचार गराउँदा पनि लक्षणमा राम्रो आएन, लक्षणै राम्रो आएन, अथवा वा स्पेसल जाँच, सटिक जाँच गराउनु पर्यो अथवा जटिल खालको अपरेसन गर्नु पर्यो। तिनवटा कुरा आए यहाँ, सुन्नुहोस्, तिनवटा कुरा आए। 1 र 2मा जाँदा निको भएन, अनि के अरे एकदम सटिक खालको जाँच, एकदम स्पेसल जाँच गराउनु पर्यो जुन अरू ठाउँमा छैन। अनि अर्को 3 नम्बरमा के आयो भन्दा कडा अपरेसन गर्नु पर्यो भने त्यति बेला जाने रे। ल 3 नम्बर हस्पिटलको कुरा आज थप आउँदैछ जस्तो छ। 3 नम्बर उपचार चाहिँ हस्पिटल चाहिँ साङ्गुप, साङ्गुप भनेको अब माथिल्लो लेभलको। ल सजिलो छ, हामीले साङ भनेको माथि भनेर पढे छैनौँ, हा भनेको के हो नि निचे, हा भनेको तल, साङ भनेको माथि है त, हा भनेको तल। गुप भनेको के हो नि लेभलको, माथिल्लो लेभलको। छोङआप भनेको के नि, छोङआप भनेको चाहिँ अब सजिलो छ हेर्नुहोस्, हाफ भनेको जोडिनु भनेको, हाफ भनेको जोडिनु, यो हाफलाई मैले निलो लेखेँ, हाफ भनेको जहाँ पनि जोडिनु अर्थ आउँछ। छोङ भनेको के हो नि टोटल, टोटल भनेको पुरा भनेको है त, टोटल भनेको छोङ भनेको टोटल। छोङाप भनेको अर्थ के भन्दा टोटल जोडिएको भन्नाले कम्प्लेक्स भन्न खोजेको। छोङाप भनेको कम्प्लेक्स, कम्प्लेक्स भन्ने बुझ्नुहुन्छ। जस्तै अब हामीले भिटामिन बी कम्प्लेक्स भने B1 B2 B12 के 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 B6 मिसाएको एउटा कम्प्लेक्स खालकोलाई ए जोडिएकोलाई कम्प्लेक्स मल भन्छ नि। कम्प्लेक्स मल भनेको के हो नि, जे पनि पाउने त्यहाँ, ए जे पनि पाउने हो, त्यसलाई कम्प्लेक्स भन्न खोजेको है। छोङाप भनेको सबै भनौँ न अहिले है, सबै माथिल्लो लेभलको। ल फेरि अब पढौँ, सबै माथिल्लो लेभलको, के अरे सबै माथिल्लो लेभलको। 3 नम्बर हस्पिटल चाहिँ फ्यङ्गन हुन हस्पिटल चाहिँ छङ्बु सरकारले, ल छङ्बु भनेको सरकार, सरकारले फ्यङ्गारुल, फ्यङ्गा भनेको मूल्याङ्कन भनेको जाँचबुझ, मूल्याङ्कन भनौँ अब अप्ठ्यारो शब्द भयो, मूल्याङ्कन अथवा जाँचबुझमा के हो? थोङ्गुवा, थोङ्गुवा भनेको पास, ओके, ओके भनेको थोङ्गुवा भनेको ओके भनेको ओके, सिम अझ ओके भनौँ, ओके लेखौँ एकदमै राम्रो हुन्छ यो। थोङ्गुवा आधा भनेको ओके हुनु, पास हुनु। थोङ्गुवान थेयाङ, थेयाङ भनेको ठुलो आकारको, ठुल्दाई, ठुलो आकारको, यसलाई के भनौँ? ठुलो, ठुलो फ्यङ्गनुरो हस्पिटल भई। ल भनेपछि अझै व्याख्या रहेछ, त्यति मात्रैले होइन्छ। 3 नम्बर भनेको चाहिँ अब जम्मै कम्प्लेक्स जाँच हुने, सबै हुने, सरकारले चाहिँ जाँचबुझमा चाहिँ पास भएको ठुलो हस्पिटल भई। 1 र 2 युरो खिगानेछ, 1 र 2बाट चाहिँ फारेङानन, फारेङान भनेको चाहिँ अब हेङ, फारेङ, हेङ भनेको पुग्नु, फाल भनेको अगाडि बढ्नु भनेको अब जारी भएको भनौँ। ल जहाँ पनि फाल भनेको अगाडि बढ्नु भनेको हो के अरे, त्यो हुनाले चाहिँ फारेङ आधा भने फाल्फ्यो आधा भन्यो भनेदेखि घोषणा गर्नु है त, त्यो घोषणा गर्नु, जारी गर्नु भने त सजिलै छ नि। हेङ भनेको पुग्नु भनेको जारी हुनु, इस्यु हुनु, इस्यु भएका छिल्यो उइरो छ, उइरो छ भनेको चाहिँ रिपोर्ट, उपचार रिपोर्ट, उपचार स भने के नि, स भने के नि कागज। अब यहाँ चाहिँ रिपोर्ट बनाइदिउँ कागजलाई, उपचार रिपोर्ट। ल इसया, इसया भनेको चाहिँ अब यसलाई ग्रामर रहेछ, यसलाई ग्रामरमा आजलाई नपढौँ, आज म कुनै दिन बनाउँछु, किन भन्दा यहाँ फोक्चा पादा भयो, ठाउँको अभाव भयो। इसया भए मात्र है त, यसलाई पछि पढौँला, मैले सम्झिन्छु, भोलि पर्सि पढौँला। इसया छिल्योरुल फादल सुविधा उपचार पाउन सकिन्छ। ल फेरि हेरौँ त यसले के भन्यो यहाँबाट। 3 नम्बर हस्पिटल चाहिँ माथिल्लो लेभलको हस्पिटल हो, सरकारबाट चाहिँ मूल्याङ्कनमा पास भएको हस्पिटल भई 1 र 2मा, 1 र 2 को हस्पिटलबाट जारी भएको उपचार रिपोर्टलाई इसया भए मात्र, ल मात्र भन्ने आइसकेको छ यहाँ, भए मात्र उपचारलाई पाउन सकिन्छ। ल त्यस्तो रहेछ है शर्त। उइरोबी उपचार खर्च, फी भने के नि फिस, फी भनेको उइरो भनेको उपचार, फी भनेको फिस, सहिलो छ। छाबी भन्यो भने के हो? गाडी, गाडी बाजा है। ल उपचार खर्च। नुन साङ्गुप, साङ्गुप माथिल्लो खिगवान, हाई लेभल, हाई भनिदिउँ न यसमा, हाई खिगवानुरो खालसोरोक, यो सुरोक भनेको उल्सुरोक भनेको एउटा ग्रामर हो, ग्रामर हो, उल्सुरोक भनेको एउटा ग्रामर हुँदै जाँदा, हुँदै जाँदा भनेको है, यो पनि ग्रामर हो। यहाँ दुईटा ग्रामर आएछन् है। यो कुनै दिन चाहिँ म यहाँहरूलाई टिकटक अथवा युट्युबमा मैले राख्नेछु उल्सुरोक भने के भनेर, अनि यो याहादा पनि राखौँला, मैले सम्झिराखेँ, यसलाई म बनाउँछु, हेर्नु होला है त। उल्सुरोक भनेको गर्दै जाँदा है त। तपाईँ पहिला पहिला के खानुहुन्थेन भन्दा मासु खानै सक्नुहुन्थेन, अहिले त खोगिरुल मगुल सुरोक मानि मगयो, खाँदै जाँदा त धेरै पो खान थाले। अझ कता कता रक्सीकै कुरा आउला। तपाईँ पहिला रक्सी भनेपछि कस्तो मुख बिगार्नुहुन्थ्यो, रक्सी मुखमा हाल्ने बित्तिकै मुख नाकै यस्तो बाङ्गो बाङ्गो बनाउनुहुन्थ्यो, छि मैले किन खाएँ भन्नुहुन्थ्यो। अहिले त बियर अथवा रक्सी र मासिल सुरोक खाँदै जाँदाखेरि चाहिँ थासत ब्यङ मासु 5 बोतल खाने भयो अरे। भनेले सुरोक भनेको के रहेछ भन्दा कुनै कुरा गर्दै जाँदा, हुँदै जाँदा, बढ्दै जाँदा भनेको है त। हस्पिटलमा खालसुरोक हस्पिटलमा जाँदै गर्दा फिस्सा जिम्यो महँगो हुँदै जान्छ अरे, महँगो भई, महँगो भई भनेपछि जति हस्पिटल माथि गयो उति हस्पिटल पैसा चाहिँ महँगो हुँदै गई। 2 र 3 उइरो खेगाने, 2 र 3 लेभलको हस्पिटलको ख्यङ्गु सिचुएसनमा चाहिँ 2 र 3 को अवस्थामा चाहिँ याकुल हेया उपचार गर्यो भने मात्र, यहाँ पनि फेरि हेया आयो, मात्र भनेको उपचार गर्यो भने मात्र, या के अरे याक भनेको बुकिङ, बुकिङ गर्यो भने मात्र है त, बुकिङ गर्यो भने मात्र, मात्र छिल्योरुल फादल सुविधा उपचार पाउन सकिन्छ अरे है त। 2 र 3 मा चाहिँ बुकिङ गरेर मात्रै जान पाइँदो रहेछ, सिधै जान पाइँदो रहेछ 2 र 3 मा। अब फेरि 3 मा के रहेछ भन्दा 1 र 2 मा निको नभएपछि मात्रै बल्ल 3 मा जाने रहेछ है त। यस्तो यस्तो लेखेको रहेछ। यसलाई यहाँहरूले 2-3 पटक हेर्नु होला है, एकदम राम्रोसँग हेर्नु होला। यो अहिले नयाँ आएको, यो वर्षमा नयाँ आएको कुरा भएको हुनाले क्वेसनमा मजाले आउन सक्छ, त्यो हुनाले यसलाई ख्याल गर्नु होला, फेरि फेरि हेर्नु होला है त। ल म अगाडि बढेँ, अब यतातिर रहेछ।
कता छ? यता पो छ त यसको। अब त छोटो रहेछ यो। ल, 몸이 아프면 शरीर बिरामी भयो, बिरामी भयो भने 아프면 먼저 पहिला, सबभन्दा पहिला बिरामी भयो के गर्ने रे पहिला? उही भने क्लिनिक, क्लिनिक भनेको त एक नम्बर जस्तो खाम्निदा एक नम्बरमा गइन्छ है। छन्मुन फुनवा, छन्मुन भनेको चाहिँ स्पेसल, बुनियागा फुनिया डिपार्ट, स्पेसल, छन्मुन भनेको स्पेसल है त। फुनिया भनेको के हो नि डिपार्ट, स्पेसल डिपार्ट, स्पेसल विभाग। के हो? सेबुनी थोएस, सेबुन, सेबुन भनेको के छ? अब छास यो से भनेको पक्का पनि विस्तृत हो। ल हेर्नुहोस् है त, यो नयाँ शब्द मेरो लागि पनि नयाँ शब्द भयो, एकदम मेरो लागि पनि नयाँ हो, अप्ठ्यारो शब्द हो, तर अर्थ लगाऊँ न। बुन भनेको विभाजित गरिएको, भाग लगाइएको थियो। अब अर्थ लाउनुहोस् त भइहाल्छ, कति सजिलो हुन्छ। से भनेको छासेही भनेको, छासेही यसको कसरी बन्यो? छासेही भनेको विस्तृत रूपमा, विस्तृत रूपमा है। यो भनेको बुन भनेको विभाग लगाइएको भनेको एकदम कम्प्लिटली ठुलो भागमा विवाद भएर विभाजित भएको छ अरे जस्तै त। अब यहाँबाट पढौँ, स्पेसल डिपार्ट चाहिँ अब विस्तृत रूपमा विभाजित भएको छ अरे, भाग लगाइएको भई आफुन खोसे माजुम्यन ती बिरामी भएको ठाउँ, खोद बनेको ठाउँ मिल्यो भने, बिरामी भएको ठाउँ मिल्यो भने, ए मान्नन् मिल्यो, मान्नन् भनेको मिल्ने रहेछ है त। बिरामी भएको ठाउँ मिल्ने उपचारलाई छाजा खामेन थ्योमिदा ल अरे भन्नाले यसले अर्थ के भनेको रहेछ भन्दाखेरि के बिरामी भयो कुन हस्पिटल छ अरे, दाँतको छुट्टै छ अरे, उसको छुट्टै छ अरे, उसको दुखेको ठाउँ अनुसार मिल्ने हस्पिटल छन् रे। किन स्पेसल डिपार्टहरूको चाहिँ विस्तृत रूपमा चाहिँ विभाजित छन् रे त्यहाँ हस्पिटल कोरियामा। थेबुबुन मुख्यतया हस्पिटल क्लिनिकमा छन्मुन इगा, छन्मुन भनेको स्पेसल, छन्मुन भनेको स्पेसल टेक्निकल है, स्पेसल उही भनेको उपचार गा चिकचप सिधै, चिकचप भनेको सिधै छिल्यो आम्ने त उपचार गरिन्छ अरे। मुख्यतया क्लिनिकमा स्पेसल उपचारको सिधै उपचार गरिन्छ अरे, सिधै चेक जाँच गरिन्छ अरे, चेक जाँच गरिन्छ। थाउमुन तल चाहिँ छिल्यो फुनवा, फुनिया भनेको त्यही डिपार्ट, डिपार्ट तल चाहिँ थाउम भनेको तल नेक्स्ट हो के अरे, थाउम भनेको त नेक्स्ट हो। अब यहाँ चाहिँ पढाएको हिसाबमा तल भन्नु, तल चाहिँ उपचारको डिपार्ट हुन्। ल त उपचारका डिपार्टहरू रहेछन्, के के हेरौँ है त, के के रहेछन् डिपार्टहरू। पहिला यहाँबाट सुरु नेगुवा अरे, नेगुवा भनेको इन्टर्नल भनेको, वास्तवमा नेगुवा भनेको त यो वास्तवमा भुँडीभित्रको भन्न खोजेको, भुँडी फेभित्र भन्न खोजेको है त, अथवा आन्द्रा भन्न खोजेको। आन्द्रालाई के भन्छ नि, तपाईँलाई यसो चाहिएन है, नटिप्नु होला, आन्द्रालाई जाङ भन्छ। अब थेजाङ बन्यो भने ठुलो आन्द्रा, सोजाङ बन्यो भने सानो आन्द्रा, ठुलो आन्द्रा सानो आन्द्रा है त। नेपालीमा आन्द्रा भन्छ है, आन्द्रा। ल लेख्न पनि गाह्रो रहेछ हौ यो त आन्द्रा भन्ने। नेगुवा भनेको इन्टर्नल, छङ्याङ वेगुवा भनेको हार्ड भनेको, यो अर्थोपेडिक लेखेकै रहेछ, हार्ड विभाग भयो, हार्ड विभाग। यसमा चाहिँ के के गरिन्छ अरे, यो भित्र पेटभित्र भएका कुराहरूमा कलेजो यताउति चेक गर्न पर्यो भने त्यतातिर। अब छिगुवा, छिगुवा भनेको चाहिँ दन्त विभाग भयो के अरे, दन्त भयो, यसमा चाहिँ यी भयो हाल्यो, यी भइहाल्छ। अनि कोरियामा चाहिँ संसारको सबभन्दा राम्रो दाँत हुने मध्येको कोरिया पर्छ। अनि कोरियन कलाकारको दाँतहरू हेर्नुभयो भने कसैको पनि केही नराम्रो भेटाउनुहुन्न, सर मिलेको भेटाउनुहुन्छ। सबले दाँत चेन्ज गर्छन्, सबले भन्दा लगभग लगभग सबले पैसा भएको मान्छेले दाँत चेन्ज गरिहाल्छ। दाँतलाई पुरै भुइँबाट सुरुबाट नयाँ बनाइदिन्छ। 18 19 20 उमेर पुगेपछि दाँत नयाँ बनाइहाल्छन्। अनि बेला बेलामा दाँत नै चेन्ज गरिदिन्छन्, कहिले कुन कहिले कुन। हामीले चाहिँ जस्तो अब कपडा चेन्ज गरे जस्तै दाँतको आकारै चेन्ज गरेर कहिले कस्तो कहिले कस्तो दाँत बनाएर हिँड्छन्, एकदम फास्ट तरिकाले गर्छन्, तर पैसा महँगो पर्छ। अनि बिमाबाट हाम्रो दाँत यस्तो चेन्ज गर्न पाइन्छ कि पाइन्न नि? पाइँदैन। बिमाले चाहिँ घाउ भयो भने दुख्यो भने मात्रै उपचार गरिदिन्छ, राम्रो राम्रो दाँत हाल्नेतिर गर्दैन बिमाले। ल छिगुवा भनेको दाँत विभाग रहेछ। आनगुवा भनेको आँखा भयो के अरे, आन भनेको आँखा हामी पढेका छौँ। सो भनेको सानो, आ भनेको बच्चा, सानो बच्चा यहाँ लेखेको रहेछ सानो बच्चाको। अनि त्यसपछि छङ्सो, छङ्सो भनेको चाहिँ टिनहरूको, टिनेजहरूको है त, टिनहरूको छङ्सोनियन भनेको टिनहरूको चाहिँ डिपार्ट रे। यहाँ दुईटा डिपार्ट देखायो है, ल हेर्नुहोस् है, म यहाँ छुट्याइदिन्छु। यहाँ सोआ भनेको बच्चा, छङ्सोनियन भनेको चाहिँ टिन, बच्चा र टिनेजरहरूको चाहिँ उतातिर त्यो विभागमा पर्दो रहेछ। अब कहाँबाट यताबाट सुरु गरौँ है त। इबिनुगा भनेको अघि हामीले लेख्यो नाक कान घाँटी भनेको यो नाक, यो कान, यो घाँटी भनेको हो। त्यसलाई त्यसरी नपढ्नु होला, अनावश्यक। यहाँ अझै बाँकी रहेछ नि त, ओहो यहाँ बाँकी रहेछ, अघि हामीले पढेको हुन्छ। यी भनेको चाहिँ के अरे नाक भनेको, बी भनेको कान, इनुगु भनेको घाँटी, यसलाई इएनटी भन्दो रहेछ, जान्नुभएकै छ। फिबु भनेको छाला भयो। अनि यसलाई परीक्षामा कसरी आउँछ भन्दा अल्गुले मोगा नास्यो भन्छ। अनुहारमा केही आयो अरे, अनुहारमा केही आयो भने यसमा जाने भन्छ। सान भनेको चाहिँ उत्पादन भनेको हो। फुइन भनेको के हो नि, श्रीमती भनौँ है त। उत्पादन गर्ने श्रीमती डिपार्ट अरे त। उत्पादन गर्ने श्रीमती डिपार्ट भनेपछि प्रसुति डिपार्ट हुँदो रहेछ, त्यसलाई ख्याल गर्नु होला। अरू केही छ? अझै छ अरे है त। कति ठुलो रहेछ हो। ल, संयङ वेग्वा भनेको चाहिँ यो प्लास्टिक सर्जरी भन्छ है, प्लास्टिक सर्जरी डिपार्ट भनेको हो, प्लास्टिक सर्जरी डिपार्ट। अनि हान भनेको हानियाक, हानियाकबाट आएको, हानियाक भनेको के अरे आयुर्वेदिक है त। हानियाक भनेको आयुर्वेदिक डिपार्ट, यसले चाहिँ आयुर्वेदिक डिपार्टले यसलाई चाहिँ छिम भन्छ है। छिम भनेको चाहिँ नेपालीमा एकुपञ्चर भन्छ, ए नेपालीमा त के भन्छ भन्दैन होला, इङ्ग्लिसमा छिम गरेको, छिम भनेको एकुपञ्चर। यो चाहिँ प्राकृतिक चिकित्सा पनि अन्तर्गत पनि पर्छ। सबभन्दा राम्रो चाइनामा हुन्छ, चाइना सँगसँगै कोरियामा पनि राम्रो मानिन्छ। सबभन्दा राम्रो उपचार मध्येको यो हो। यहाँ पनि कोरियनहरू आएर बेला बेलामा छिम गराउनुहुन्छ, मैले चाहिँ गराएको छैन, म किन भन्दा पहिलेबाट राम्रो भएको भएर ल है त। अब यति यसले बाँकी रहेको हुनाले यसलाई पनि सक्दिनँ न त, अघि मैले देखिनँ। ल, 2024 न्यनको 5 को 20 गतेबाट, यति गतेबाट उयोनिना, उयोना भनेको क्लिनिक अथवा फ्यङवनेस हस्पिटलबाट छिल्योरुल फादुल्ते उपचार पाउँदा, कहिलेबाट भन्दा 2024 को 5 को 20 गतेबाट, हालसालैबाट त्यो क्लिनिक अथवा हस्पिटलमा उपचार पाउँदा फान्दुसी अनिवार्य रूपमा, फान्दुसी भनेको मुजोकन, मुजोगन अथवा यसको के हुन्छ अथखे थुन्जी, जसरी भए पनि, अथवा के भनौँ कोक, कोक अनिवार्य रूपमा सबै चाहिँ के हो त अनिवार्य, अनिवार्य रूपमा चाहिँ के गर्नुपर्ने रहेछ हेर्दै जाऊँ है त, पढेपछि थाहा हुन्छ। खनगान फोम चुङ, ए स्वास्थ्य बिमा कार्ड, खनगाङ भनेको स्वास्थ्य, फोम भनेको बिमा, चुङ भनेको कागज, स्वास्थ्य बिमा कार्ड वा सिनमुनचुङ परिचय पत्र, छुमिन थुङरोकचुङ, सिनमुनचुङ भनेको परिचय, छुमिन भनेको नागरिक, अनि उन्जन म्यानोचुङ ड्राइभिङ लाइसेन्स, उन्जन भनेको ड्राइभिङ लाइसेन्स है, म्यानोचुङ भनेको के रहेछ नि लाइसेन्स, लाइसेन्स, लाइसेन्स है त, लाइसेन्स। अनि के हो यक्वन पासपोर्ट, यो त जान्नुभएकै छ, मैले लेखिनँ पासपोर्ट। वेकुन थुङरोकचुङ विदेशी आइडी कार्ड, विदेशी दर्ता कार्ड भन्छ के अरे, विदेशी आइडी कार्ड। खाजीको लिएर, ल खाजिदा भनेको के अरे लिएर, खाया हामीले त जानुपर्छ, या आधा भने के अरे मस्ट जानुपर्छ, त्यसलाई लिएर जानुपर्छ अरे। क्रोया त्यसो गर्यो भने मात्रै, क्रोया त्यसो गर्यो भने मात्रै, त्यसो गर्यो भने लाइजा, त्यसो गर्यो भने खनगाङ फोम स्वास्थ्य बिमा, फोम भनेको बिमा, अनि खुब खुब भनेको त तलब हो, खुबियरुल भनेको अब खुबियरुल छाक्यङ, खुबिया भनेको त वास्तवमा तलब हो है, खुबिया भनेको तलब, खुबिया भनेको के अरे तलब, तर यहाँ तलब भन्दा पनि फाइदा, फाइदा भन्ने अर्थले आयो। के हो छक्यङ फादर सेसुँदा लागु प्राप्त हुन्छ अरे। ल छक्यङ भनेको लागु, स्वीकार हुनु, स्वीकार हुनु भनेको स्वीकार हुनु, अनि फात्ता भनेको के हो नि पाउनु, उल्सुइसिँदा भनेको के नि पाउन सक्छ। ल फेरि माथिबाट हेरौँ, 24 को 5 को 20 गतेबाट चाहिँ क्लिनिक अथवा हस्पिटलमा उपचार पाउँदा फादुल्ते भनेको पाउँदा, खाल्ते जाँदा, ओल्ते आउँदा, फादुल्ते पाउँदा, अनिवार्य रूपमा बिमा, स्वास्थ्य बिमा, परिचय पत्र भन्नाले नागरिकता कोरियनको लागि, अनि ड्राइभिङ लाइसेन्स, पासपोर्ट, विदेशी आइडी कार्ड खाजीको खाया हामीले त लिएर जानुपर्छ। त्यसो गर्यो भने चाहिँ स्वास्थ्य बिमाको खुब्य भनेको तलब हो के अरे, यहाँ फाइदा भन्ने अर्थले प्रयोग गर्नु पर्यो। छक्यङ फादर सुविधा लागु प्राप्त हुन्छ, छक्यङ आधा भनेको स्वीकार गर्नु, लागु हुनु, स्वीकार प्राप्त हुन्छ, फाइदा पाइन्छ। भनेपछि पहिला पहिला चाहिँ त्यसै नम्बर मात्रै भनेर गर्ने हुन्थ्यो भने पनि आजभोलि चाहिँ के भन्दा कागज देखाउनै पर्छ भनेर अलिक कडासँग भनेको रहेछ। ल आज यहाँसम्म पढियो, फेरि पछि अर्को पाठ पढौँला। नमस्ते।